Entertainment. Don't forget to like and subscribe.
देश विकास र समृद्धिको, समाजमा भएको विकृति र विसङ्गति र कुरीतिको अन्त्यको लागि एउटा नायक चाहिएको छ देशलाई। त्यो फिल्म बन्यो भने रविजी हिरो बन्नुहुन्छ, त्यसको लागि लगानी गर्न तयार छु।
तपाईँ दुईजनाको दोस्ती हिजो आज अलिकति बढी नै देखिन्छ कि मिडियामा?
तपाईँको लगानी कन्फर्म भयो।
धेरै जनताले मन पराउनु भएको तपाईँ दुईजना मिडियामा पनि अलिक बढी नै देखिन्छ कि यसमा केही खास छ? दुवैजना टाइप भएर सँगै आउने हो कि अथवा यो बाहिर मात्रै सपोर्ट हो कि के हो?
होइन, ऋषिजीलाई अब हामी चिन्जान हाम्रो धेरै पुरानो हो, तर हामीले धेरै सँगै यस्तो प्लेटफर्महरू सेयर नगरेको मात्र हो। ऋषिजी धेरै धेरै आलोचनाहरूलाई चिरेर आउनुभएको मान्छे हो। ऋषि धमला भनेको आलोचना नै आलोचना चिरेर माथि आएको मान्छे हो। त्यस कारणले धेरै कुरा सिक्न र पढ्न सकिन्छ। मैले ऋषि धमलाजीबाट धेरै कुरा, जति आलोचनालाई नाघेर टेकेर ऋषिजी आउनुभयो त्यति धेरै आलोचना टेक्ने साहस ममा छ कि छैन थाहा छैन, तर उहाँले प्रमाणित गरिसक्नु भएको छ। एउटा मान्छे बिहान 4 बजेदेखि राति 12 बजेसम्म अनवरत लागेको लागै खटेको खटै गरिरहेको छ यो क्षेत्रमा। त्यो एनर्जी, त्यो गर्छु भन्ने एउटा साहस हुन्छ। त्यो साहसको लागि म ऋषिजीले जुन योगदान नेपाली पत्रकारितामा दिनुभएको छ, म कम्पेयर त गर्दिनँ, मैले त्यो योगदान दिन पाएको छैन, भ्याएको छैन, दिउँला कुनै दिन। शैली आफ्नै हुन्छ, तरिका आफ्नै हुन्छ, सबैलाई मनपर्छ भन्ने छैन, कसैलाई को मन पर्ला कसैलाई को मन पर्ला, तर जुन डेडिकेसन आफ्नो क्षेत्रप्रति जुन एउटा लगाव ऋषि धमलाको छ, त्यो चाहिँ त्यसको चाहिँ म प्रशंसक हुँ। म अगाडि पनि पछाडि पनि जहाँ पनि तपाईँले सुन्नुभयो भने र जहिले पनि त्यसको प्रशंसा म गरि नै रहन्छु र त्यस अर्थमा मलाई ऋषि धमला मनपर्छ।
ओके, उहाँ त उहाँको त प्रशंसा यति धेरै हुन्छ होइन, तपाईँ चाहिँ आज अगाडि के भन्न चाहनुहुन्छ ऋषि सर, रवि सरको बारेमा?
रविजी छोटो समयमा नेपाली पत्रकारितामा जमेको, रमेको र सफल भएको व्यक्ति छोटो समय, किनभने नेपाली पत्रकारिताको तपाईँ इतिहास हेर्नु हो भने 30 वर्ष, 40 वर्ष, 50 वर्ष आफ्नो जीवनै बिताएका मान्छेहरू पनि कतिपय सफल भएका छैनन्। तर जनताको कन्टेन्टमा जसले बोल्छ, जनचाहना अनुसार जसले पत्रकारिता गर्छ र जनताको एजेन्डालाई जबरजस्त जसले उठाउन सक्छ त्यो सफल पत्रकार हुन्छ। रविजीमा त्यो किसिमको एउटा कन्टेन्ट आजको दिनमा नेपाली जनताले चाहेको खुराक, जनताको लागि खबरदारी गरिरहने र जनताकै लागि पत्रकारिता गर्ने भन्ने जुन किसिमको उहाँको सोच, चिन्तन र शैली छ, यसमा सफल हुन्छ। छोटो समय
जस्तो तपाईँ पनि जनताको लागि पत्रकारिता गर्नुहुन्छ, उहाँ पनि गर्नुहुन्छ, जनताले तपाईँलाई अलि आलोचना गर्छन्, उहाँले प्रशंसा गर्छन्, किन होला?
होइन। आलोचना त गिरिजा प्रसाद कोइरालाको पनि गर्थे, सबभन्दा बढी गिरिजा प्रसाद कोइरालाको आलोचना गर्थे मान्छेले। पछि गिरिजा प्रसाद कोइराला वाह वाह भए,
तर यो चेन्ज तपाईँले हेर्नुभयो होला, अहिले चेन्ज हुँदै आएको छ नि।
फिल्म बनाएपछि होला सायद।
अनवरत होइन, यस्तो छ, अनवरत के हुन्छ भने यो निरन्तरता भन्ने बहुत महत्त्वपूर्ण कुरा रहेछ। म ऋषिजीबाट त्यही कुरा म केही सिक्छु भने निरन्तरता भनेको बहुतै महत्त्वपूर्ण कुरा हो। जस्तो अब कुनै तपाईँ हामी जङ्गलतिर कहिले केही पातबाट पानी खसिरहेको हुन्छ, तल ढुङ्गा त्यो पानीले ढुङ्गा प्वालै पारेको हुन्छ, पानीले त ढुङ्गा प्वाल पार्दैन नि, तर त्यो वर्षौँको निरन्तरतामा पानीसँग त्यति क्षमता भयो कि तलको ढुङ्गा पनि प्वाल पर्छ। 5-7 वर्ष अगाडि ऋषिजीको 5-6 वर्ष अगाडि ऋषिजीको प्रोग्राममा गएर तपाईँले कमेन्ट सेक्सनमा हेर्नुभयो भने र कसैलाई मन पर्दैन, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, आफ्नै कुरा हो।
किनभने सुरुको दिनको दिन तपाईँलाई थाहा छ, केपी शर्मा ओली संविधान जारी भएपछि हुँदाको।